भाइ, होमवर्क छिटै भ्याइ है।
हुन्छ दिदी।
भाइ, मलाई त कस्तो चक्कर लाग्यो।
दिदी, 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 के भयो हजुरलाई? दिदी, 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 के भयो हजुरलाई? दिदी, दिदी, उठ्नु न। दिदी, दिदी, उठ्नु न, के भयो हजुरलाई? दिदी, उठ्नु न, उठ्नु न। दिदी, के भयो हजुरलाई? उठ्नु न दिदी। दिदी, दिदी, उठ्नु न, के भयो हजुरलाई? दिदी, उठ्नु न, उठ्नु न दिदी।
हेलो बाबु।
हेलो बाबा, दिदी त बेहोस भएर ढल्नुभयो, छिटो घर आउनु न।
धन दाइ, ओ धन दाइ, धन दाइ, के भयो आज उहाँलाई? ज्याला पनि नलिकन जानुभयो त आज।
दिदी, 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 के भयो हजुरलाई? दिदी, दिदी, उठ्नु न दिदी, के भयो हजुरलाई? उठ्नु न दिदी। दिदीलाई के भयो?
के भयो बाबु? छोरी, छोरी, उठ न, उठ न छोरी, उठ न।
हेर केटा, जिन्दगीमा रमाइलो चाहिँ गर्नुपर्छ। कमाएर मात्र के गर्ने? आखिर जति कमाए पनि मरेर लाने केही पनि होइन। हो कि नि? हो नि?
गर्नै पर्छ।
हो बेटा।
छोरी, उठ न।
उठ्नु न, के भयो हजुरलाई? उठ्नु न दिदी, दिदीलाई के भयो?
ए, धने दाइ पो रहेछ। एकछिन है केटा। अँ धने दाइ, भन्नुहोस् त।
हेलो सन्तोष, तँ कहाँ छस्? हेर्न, मेरो छोरी एक्कासी बेहोस भएर ढलेको छ, छिटो आइज न तेरो अटो रिक्सा लिएर है।
म त भर्खर साथीहरूसँग बसेर रक्सी खाँदैछु यार दाइ, म त अलिक भ्याउँदिनँ कि दाइ, माइन्ड नगर्नु है दाइ।
दाइ बाजीमा हो। कसको फोन आयो फेरि? धने दाइ पो रहेछ।
हेलो नवीन।
अँ धने दाइ, भन्नु।
तँ कहाँ छस्? हेर्न, मेरो छोरी बेहोस भएर एक्कासी ढलेको छ, तेरो मोटरसाइकल लिएर आइज न है, हस्पिटल लानु पर्यो।
आज तास खेलेर धेरै पैसा हारेछु यार धने दाइ।
आखिर साथीभाइ भनेको यस्तै रहेछ, दुःख परेको बेलामा कसैले पनि साथ दिएन। बाबु, यो गुलिला सिरानी लिएर आऊ है बाबु, छिटो।
हुन्छ बाबा।
भाइ, तँ र म मिलेर बाबाले स्कुल जाँदा नास्ता खान दिएको पैसा यो भुर्कोमा जम्मा गरेर धेरै भएपछि फोरेर तँलाई र मलाई दसैँमा नयाँ कपडा किन्ने है भाइ।
बाबा हेर्नु न, दिदीलाई बेसरी सास लिनुभएको छ।
छोरी, छोरी, छोरी,
दिदी, दिदी, दिदी उठ्नु न, दिदी उठ्नु न, दिदी, दिदी उठ्नु न, के भयो हजुरलाई?
छोरी, छोरी उठ न छोरी, म तिमीलाई केही हुन दिन्न छोरी, उठ न, उठ न छोरी, उठ न छोरी, उठ न
दिदी उठ्नु न, दिदी के भयो हजुरलाई? उठ्नु न, के भयो हजुरलाई?
छोरी, उठ न छोरी,
उठ्नु न दिदी, उठ्नु न, उठ्नु न दिदी, के भयो?
छोरी उठ न छोरी, छोरी उठ, छोरी उठ न, उठ न छोरी, उठ न, उठ न छोरी, छोरी उठ न, उठ न छोरी, छोरी,
उठ्नु न दिदी, उठ्नु न दिदी, उठ्नु न, उठ्नु न दिदी, उठ्नु न दिदी, के भयो हजुरलाई?
छोरी,
उठ्नु न, उठ्नु न दिदी, के भयो हजुरलाई?
छोरी उठ न छोरी, छोरी,
दिदी के भयो हजुरलाई? उठ्नु न,
छोरी, छोरी, छोरी।
उठ्नु न दिदी, दिदी उठ्नु न।
सन्तोष, ए सन्तोष, तेरो छोरा बाटोमा बेहोस भएर ढलिरहेको छ।
भन भने के भयो?
हिँड।
के भन्छ?
लौ हिँड।
बाबु, बाबु, छोरा, बाबु, यसलाई पनि यही बेलामा बिग्रिनु पर्ने। दिमाग खराब यो गाडी पनि यही बेलामा गाडी बिग्रिनु पर्ने।
सन्तोष, नवीनलाई फोन गर्दा एकचोटि केही हुन्छ कि?
भैँसीको सुकुटी भए अझ दामी हुन्थ्यो।
हो क्या टाढेलाई हो के रे ल्याउन पठाएको त।
सन्तोषको फोन आयो।
हेलो
सन्तोष,
नवीन, त कहाँ छस्? मेरो छोरा बिरामी भएर हस्पिटल लाने हिँडेको, बिचैमा गाडी बिग्रियो यार। तेरो मोटरसाइकल लिएर आइज नि यार।
म त भर्खर साथीहरूसँग बसेर रक्सी खाँदैछु यार।
हे भगवान, म के गर्ने होला?
के भयो सन्तोष?
दाइ, हेर्नु न, मेरो छोरा बिरामी भएर हस्पिटल लाने हिँडेको, बिचैमा गाडी बिग्रियो, म के गरौँ दाइ?
पिर नगर सन्तोष, बरु ढिलो नगरौँ, फेरि ठेलामा लिएर हिँड। ल हिँड, ठेलामा लिएर हिँड।
भने जा त ठेलामा गएर।
छ मेरो बाबुलाई?
आत्तिनु पर्दैन, तपाईँको बाबुलाई एकदमै ठिक छ। 20 मिनट ढिलो गर्नुभएको भए तपाईँको बाबुलाई हामीले बचाउन सक्थेनौँ। अहिलेलाई औषधि लिएर आउनु होला।
मलाई माफ गरिदिनुहोस् धन दाइ, मैले तपाईँलाई चिन्न सकिनँ। यदि तपाईँ बेलैमा नआइदिएको भए मेरो छोराको ज्यान पनि जान सक्थ्यो। तपाईँले लगाएको यो गुण म कहिले बिर्सिने छैन धने दाइ, कहिले।
हेर सन्तोष, दुःख पर्दा साथीले साथीलाई साथ दिनु नै त्यही नै ठुलो धर्म हो। बरु जा, यो दबाई लिएर आइज, म गएँ घर, मेरो छोरा भोकाएर रोयो होला।
हुन्छ दाइ,